मुकुलुङमा अहिले के हुँदैछ भन्दाखेरि केवलकाल बनिरहेको छ र मैले पहिलेबाट भन्दै आएको थिएँ, केवल नेतृत्व, पहिचानवादीका नेतृत्वहरू चाहिँ ठिक छैन है भनेर।
ओहो,
त्यो सम्झिँदा चाहिँ जिउै जिरिङ्ग हुन्छ क्या, कस्तो आफूलाई उ लाग्छ क्या होइन। अहिले यो उमेरमा होइन, यो एनर्जी होइन सरकारले गर्नुपर्ने, यो गर्नुहुँदा एकदम।
मैले नेवारका राजा नेताले तयार गरेको साँच्चीकै धरानमा धेरै माया
एकदम राम्रो साथ सपोर्ट एकदम पाएको छ।
सरकारलाई त म मुर्दाबाद भन्न चाहन्छु। म त हिजो पनि भनिराखेको छु, मैले भन्दछु सरकार नालायक हो होइन।
जुन महावीर पुनले एउटा कृषि औजार कारखाना सञ्चालन गर्नका निम्ति राज्यले एक रुपियाँ पनि पैसा नदिएको कारणले गर्दा आज उहाँ देशैभरि चाहिँ जुन एउटा चप्पल लगाएर चाहिँ उहाँ चाहिँ घुमिराख्नु भएको छ, किताब बेच्दै देश र जनताको हितमा काम गर्नुपर्छ भनेर एउटा उहाँले काम गरिराख्नु भएको छ। त्यो कारणले नेपाल आज धरानमा मात्रै लगभग अहिले 12-13 हजारभन्दा धेरै किताबहरू बिक्री भइसकेको छ र यहाँ उहाँले लगभग पनि धरानमा 20 हजारभन्दा धेरै किताब बेच्ने उहाँले एउटा लक्ष्य साध्नु भएको छ। र यसले चाहिँ एउटा के सन्देश दिँदैछ भने अब देशको निम्ति अब हामी सबै उठ्नुपर्ने रहेछ, जागरुक बन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सन्देश दिएको छ।
प्रायः लगभग धरानमा चाहिँ कति जति किताब बिक्री भइसक्यो होला तपाईँको अनुमानमा?
अहिले लगभग 12-13 हजार जस्तो चाहिँ बिक्री भइसकेको।
धरानमा अहिलेसम्ममा लगभग 13,000 जति बिक्री भइसक्यो, एकदम खुसीको कुरा।
हजुर हजुर, सूचना भइसक्यो। हजुर, एकदम खुसीको कुरा। हजुर, किन भन्दाखेरि अब ठाउँ ठाउँमा बेच्नु जानु भएको छ, लाइन लागेको छ, भानुचोकमा मात्रै डेली बेलुका बेलुका होइन एकदम धेरै लाइन लागेर चाहिँ किनेका कसै आज एकैजनाले मात्रै 10-10 हजारसम्मको किताबहरू किनेको छ।
एकदम धन्यवाद छ एकदमै।
अरू के छ हाम्रो आदरणीय? ल त्यसै गरिकन दाजु,
हजुर
अहिले मुकुलुमको कुरा छ नि, ताप्लेजुङको मुकुलुम के हुँदैछ यो विषयमा पनि भनिदिनुहोस् न।
हजुर हजुर। मुकुलुङमा अहिले के हुँदैछ भन्दाखेरि केवलकाल बनिरहेको छ र मैले पहिलेबाट भन्दै आएको थिएँ, केवल नेतृत्व, पहिचानवादीका नेतृत्वहरू चाहिँ ठिक छैन है भनेर मैले पहिले भनेको।
ओहो।
उहाँहरूसँग नेतृत्व गर्ने क्षमताको विकास भएको छैन, उहाँहरू चाहिँ मालिकको इसारा पालन गर्ने हो भनेर भन्ने गरेको छु। र जुन मुकुलुङमा जुन पाथिभारा मन्दिरमा जुन बन्नु हुँदैन भनेर उनीहरूले नै उचाल्ने र उनीहरूले यी शासकहरूले नै फेरि बनाउनु पनि लगाउने, अनि हाम्रो पहिचानवादीका नेतृत्वहरूलाई उनीहरूकै इसारामा उठाउने र पहिचानवादीका नेतृत्वहरू पनि उनीहरूकै इसारा पालन गर्ने। आज हेर्नुहोस् त्यहाँ सबै यता बन्द गरेर त पहिचानवादीका नेतृत्वहरूले यता बन्द गराएर उता चाहिँ केवलकार बनाउनु दिइराखेको रहेछ क्या, कसैलाई जानु नदिने, बनाउनु दिइराख्ने है हो।
भने तपाईँले खुलस्ता गरिदिनु भयो यो विषयमा।
अब उहाँलाई के हो भन्दाखेरि यदि उहाँहरूले केवलकार बनाउन नदिने हो भने त है निरन्तर आन्दोलन गर्नुपर्छ नि त। तर वार्ताको बहाना गरेर उहाँहरूले आन्दोलनलाई रोके। अहिले फेरि ठाउँ ठाउँमा गरिरहेको, अब चाहिँ त्यो चाहिँ नेता कार्यकर्तालाई दुःख दिनको लागि मात्रै हो अहिले चाहिँ।
अब यसको समस्याको समाधान चाहिँ कसरी हुन्छ होला, कसरी जानुपर्छ होला?
अब समस्याको समाधान सरकारसँग छ, सरकारले समस्याको समाधान गर्न चाहँदैन। उसले चाहिँ हाम्रो जाति समुदाय वर्गहरूलाई चाहिँ लडाइँ झगडा काटमार गराइराख्न चाहन्छ। त्यसको समस्याको समाधान अब जनताहरूले चाहिँ एउटा इमान्दार व्यक्तिहरूलाई, इमान्दार व्यक्तिले चलाएको पार्टीहरूलाई चाहिँ भोट दिएर सिंहदरबारमा पुर्यायो भने त्यसको समस्याको समाधान हुन्छ, नभए यो समस्या समाधान हुँदैन। यो युगौँ युगसम्म यस्तै हुन्छ। आज हाम्रो देशमा किन अशान्ति? आज हेर्नुहोस् विकसित राष्ट्रहरूमा न लडाइँ झगडा छ, न काटमार छ, न हत्या हिंसा छ। त्यहाँका जनताहरू सबै सुख शान्ति समृद्धिको साथमा जिरहेका छन्। कारण किन भन्दाखेरि त्यहाँका नेतृत्वहरू चाहिँ सही छन्।
उहाँलाई पनि धेरै धन्यवाद। यसरी सम्पूर्णजना ल है, सहयोग गर्नु है, सहयोग गर्नु ल।
शासकहरू चाहिँ सही छन्, जनताले जसलाई जिताएर पठाएर उनीहरू चाहिँ एकदम ठिक छ। त्यो कारणले गर्दाखेरि अब जनताले चाहिँ कुरा बुझ्नुपर्छ, यसको समस्याको समाधान हुन्छ।
ल आयो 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 डाक्टर महावीर पुन भान्चोकमा। महावीर पुनको अनुहार कस्तो छ त, हेर्दा कस्तो देखिन्छ हाम्रो महावीर पुन डाक्टर साहब, हेर्न मन लागेको छैन।
हस्, धन्यवाद हजुरलाई जानकारीको लागि।
सम्झना सपना र अविरल यात्रा। आहा, सम्झना सपना र अविरल यात्रा।
एकदम कस्तो लाग्यो? स्वयं भेट्यो आज, एकदम खुसी पनि लागिरहेछ।
उहाँको सादगी जीवन हेर्दा कस्तो लाग्छ?
एकदम सादा जीवन, उच्च विचार भने जस्तो होइन।
उहाँलाई एउटा कृषि औजार सञ्चालन गर्न आफूले पुस्तक बेच्दै हुनुहुन्छ, आफ्नो पुस्तक राज्यले गर्नुपर्ने कस्तो दुःख त।
ल
एकदम त्यो सम्झिँदा चाहिँ जिउै जिरिङ्ग हुन्छ क्या, कस्तो आफूलाई उ लाग्छ क्या होइन। अहिले यो उमेरमा होइन, यो एनर्जी होइन सरकारले गर्नुपर्ने, यो गर्नुहुँदा एकदम
ल महावीर पुनको आत्मकथा सम्झना सपना र अविरल यात्रा। आहा, सम्झना सपना र अविरल यात्रा को यो किताब।
कस्तो कस्तो लाग्छ क्या। आज स्वयं भेट्न पाएँ, एकदम धेरै खुसी।
हाम्रो शैलेश
ल धमाधम यहाँ धमाधम बिक्री गर्छ लाइनमा सम्पूर्ण।
गर्नको लागि आउनुहोस् त साथी, कृषियाली साथी, लु आउनुहोस् भानुचोकमा भेटाउनु आउनुहोस् है साथी।
धन्यवाद।
अब घरमा बसेर मात्रै हेर्न लु आउनुहोस् त।
ल यहाँ फ्रुटी, यहाँ फ्रुटी राखियो, फ्रुटी पनि खाने शिव नानाले अब यहाँ फ्रुटी पनि यहाँ ल्याउनु भएको छ। ल ल आयो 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 डाक्टर महावीर पुन भान्चोकमा।
यता काम गर्ने हाम्रो
मोबाइल
ल छोटो गाएन, thank you so much.
ल धेरै धेरै धन्यवाद देवेन चेम्जोङजीलाई।
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको।
ल खतरा खतरा खतरा।
के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त, के हो वान्स मोर पो आयो त त्यहाँ, के हो गाठे? ल हाम्रो
धेरै उहाँको त टिकटकमा त दामी।
धनकुटाको हाम्रो गायक देवेन्द्र चेम्जोङ सर। ल यहाँ वान्स मोर आयो नि त, ल वान्स मोर आएछ। ल यो हो नि त शैली। ल एउटा अझै ल ल ल ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु हो त। लाइभ चल्दैछ उहाँको एउटा खोज्नु साथीहरू।
तपाईँको फोनहरू चाहिँ हामीलाई दिनुहोस्, हामी खिचिदिन्छौँ है फोटो चाहिँ।
अपर्झट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि याद आएन।
होइन राम्रो राम्रो देवेनजी, ल गाउनु गाउनु, हामी एकदम तपाईँको बिग फ्यान हो है। ल
जहाँ छन् म देवेन चेम्जोङ, म चाहिँ भर्खर काठमाडौँदेखि आइपुगेको, त्यही भएर गाडीदेखि जस्ट ओर्लिने बित्तिकै
ठिक छ।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर।
के गरेको तानिहाल्छ त्यसले त जुम गर्दा।
टाढ
2x राख्नु।
लाग्छ मेरो देश कता कता
उहाँले उद्घाटन भएको छ एउटा कुरा राम साह्रै आउनु रहेछ भनेर
झल्किन्छ ममता मेरो भवगङ्गा जता
मैले नेवाक राजाले सेयर गरेको छु। साँच्चीकै धरानको धेरै माया पाउनुभएको
जहाँ छन् बुद्धका। Thank you.
ताली ताली खतरा ताली दिउ।
देवेन्द्र चेम्जोङलाई उहाँको गायन क्षेत्र, उहाँको क्षेत्रलाई आगामी दिनमा भविष्यको लागि पनि धेरै धेरै शुभकामना।
उहाँको टिकटक आइडी छ, सबैले फलो गर्नु होला।
ल उहाँलाई पनि उहाँको सुन्दर प्रस्तुति
दर्शकवृन्द, आज पनि डाक्टर महावीर पुनको
तपाईँहरू लाइनमा आउनु।
गइसक्नु भएको छ। ल यहाँ फेरि धमाधम
किताब किन्नको लागि भइन्छ, यहाँ हामी देख्न सक्छौँ।
लाइनका लाइन धमाधम रहेछ, हतार नगरिदिनु होला, सबैले सबैसँग फोटो खिच्ने हो।
सबैले पालो पाउनुहुन्छ ल, सबैको पालो आउँछ,
बिस्तारै बिस्तारै
सबैको पालो आउँछ, नआत्तिनुहोस् है, तपाईँहरूकै लागि बसेको हामी सबैजना।
आरामले बिस्तारै मजाले। ल ल धमाधम यहाँ। ल
यता हेर्नुहोस्, यता
हाम्रो आशा राईजी पनि आइसक्नु भएको छ, दुईवटा किताब किनेर सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ पनि हाम्रो धरान 18बाट। र यसै गरी धेरै लाइन हामी यहाँ धमाधम लाइन।
यहाँ हामी देख्न सक्छौँ लाइनमा हुनुहुन्छ सबैजना।
सौजन्य तपाईँ मार्फत तपाईँको नाम ल्याउनुहोस्, आमाको नाम ल्याउनुहोस्, अनि
ल
जसलाई बाँड्नुहुन्छ
त्यसो गर्ने र पछि गाउँमा लगेर बाँड्नु। पछि कोही बेला त गइन्छ होला नि त, कोही बेला गइन्छ, कोही बेला आफ्नै गाउँतिर हुन्छ।
ल धरान भान्चोकमा चाहिँ डाक्टर महावीर पुनज्यूको पुस्तक किन्नको लागि चाहिँ यहाँ सबैजना लाइनमा हुनुहुन्छ र धमाधमी सबैले किनिराख्नु भएको छ।
ल यसरी सम्पूर्णजना धेरै धेरै धन्यवाद। यसरी
र यहाँ कार्टुनको कार्टुन छ किताब।
ल आयो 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 को आयो भन्दा डाक्टर महावीर पुन, डाक्टर महावीर पुन, डाक्टर महावीर पुन हेर्दा कस्तो मान्छे छ, अनुहार कस्तो छ, हेर्नु आउनुभयो र उहाँको जीवन कथा सम्झना, सपना र अविरल यात्रा उहाँकोबाट हस्तान्तरण गरेर आउनुहोला भान्चोक।
ए अनि हजुरले पनि लिनुभयो किताब?
र अब धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, तपाईँको सहरमा भुइँ मान्छे तपाईँ हामीले सोसियल मिडियामा देखेको डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष यति बेला उपस्थित हुनुभएको छ तपाईँको भानुचोकमा। आउनुहोस् आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, महावीर पुन तपाईँ हामीले सोसियल मिडियामा देखेको तपाईँ हाम्रो राष्ट्रिय हिरो, तपाईँ हाम्रो राष्ट्रिय गौरवको व्यक्तित्व डाक्टर महावीर पुन यति बेला उपस्थित हुनुभएको छ तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा एउटा पुस्तक किनेर डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ, यो देश बनाउनलाई अगाडि सरौँ। आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी भुइँ मान्छेहरू मिलेर यस देशको लागि केही गरौँ। आउनुहोस् वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रामा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर सहभागी बनाऊ, पुण्य कमाऊ। आउनुहोस्, पुण्य कमाउन चार धाम जानु पर्दैन, डाक्टर महावीर पुनको एउटा पुस्तक खरिद गरेर पुग्छ। त्यसैले आउनुहोस् डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर सहभागी बनाऊ, सहभागी बनाऊ। आउनुहोस् आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ यति बेला तपाईँको धरान बजारमा। आउनुहोस् डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर सहभागी बनाऊ। आउनुहोस्, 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 आउनुहोस् बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् डाक्टर महावीर पुनको यस अभियानमा एउटा एउटा पुस्तक खरिद गरेर डाक्टर महावीर पुनलाई
भनेपछि यो पुस्तक बेच्दै आउनु भएको छ, सुरुदेखि हुनुहुन्छ तपाईँ पनि?
हामी दुईजना छौँ, दुईजना दाजुभाइले चाहिँ सहयोग गरिरहेको छौँ।
धरानको पुस्तकको क्रेज कस्तो रह्यो तपाईँको अनुभवमा अहिलेसम्म?
सबैभन्दा राम्रो छ
अहिलेसम्मकोमा है। अन्त सुरुमा र अलिक पछि अलिकति चर्चा भयो, उदयपुरतिर बरा क्षेत्रतिर पनि गर्दै आउनुभयो होइन?
हजुर हजुर,
धरानमा एक प्रकारको क्रेज देखियो, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सुरुदेखि हुनुहुन्छ कस्तो लाग्छ
एकदम खुसी लागेको छ मलाई
है? धरानमा धेरै पुस्तक बिक्री भयो, अहिलेसम्म कति बिक्री भयो?
धेरै। आज पाँचौँ दिन हो होइन, यस 3500 भन्दा माथि
हजुर, पाँचौँ दिनमा है। यो एउटा उत्साहजनक देखियो।
एकदम एकदम
र यो जुन चाहिँ अहिले यहाँ आइपुग्दाखेरि यहाँको धराने जनताहरूको साथ एक प्रकारको पुस्तकप्रतिको क्रेज देख्नुभयो, पर्सनल्ली तपाईँ म्याग्दीबाट आउनु भएको छ, कस्तो अनुभूत भइरहेछ
होइन, एकदमै खुसी छ, एकदम राम्रो छ, साथ सपोर्ट एकदम पाएको छ होइन।
है? यसरी बिक्री र जस उत्साहजनक सहभागिता रहेको छ, कुनै दिन कम छैन है।
यहाँ दिने र लिन चाहिँ एकदम गाह्रो भइरहेछ भानुचोकमा चाहिँ।
हस् धन्यवाद।
हजुर।
उहाँ डाक्टर महावीर पुनको सहयोगी, उहाँ पुस्तक बिक्री गर्दै यहाँ आउनु भएको छ।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उपहार लिएर आएको।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ।
मुढा उपहार लिएर आएको साह्रै उहाँ चाहिँ अब है थाक्नु भएको छ, कोही पनि उभिएको उभिएकै होइन, कमसेकम यसो बस्ने ठाउँ भयो भनेदेखि त एकछिन भए पनि थकाइ मेटियोस् भनेर चाहिँ मैले सरलाई चाहिँ अब सरप्राइज एउटा चाहिँ मुढा, मेरै घरमा बस्ने बहिनीहरूले बुन्नुहुन्छ क्या मुढा, त्यसले गर्दाखेरि सरलाई चाहिँ मैले चाहिँ एउटा मुढा उपहार, अनि यहाँ कराउने भाइ बहिनीहरूलाई चाहिँ यहाँ फ्रुटी पनि ल्याइदिएको, यहाँ पानी पनि एक कार्टुन छ है।
यति बेला तपाईँको सहर धरानमा आउनुहोस्। डाक्टर महावीर पुनको पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रामा तपाईँ हामी पनि सहभागी बनौँ, पुण्य कमाऊ। आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्,
हजुर लु अब यहाँ त म चाहिँ सरलाई अब यहाँ
ल दर्शकवृन्द, अहिले चाहिँ शिव बन्तवा दिदीज्यूले चाहिँ एउटा मुढा पनि ल्याउनु भएको छ डाक्टर महावीर पुनज्यूलाई र त्यसै गरी फ्रुटी एक कार्टुन ल्याउनु भएको छ। विशेष गरी उहाँ अब माइकिङ गर्ने ज्यूहरूलाई। र अब यहाँ
आउनुहोस्, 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 आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला। आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सुरु गर्नुभएको यो यात्रा आज धरानमा आइपुगेको छ।
त्यहाँ बसिहाल्नुहुन्छ अरे, चाहिँदैन अरे
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यस देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा
जानुहुन्छ एउटा बोकेर जानु होला।
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महावीर पुनको यस पुण्य काममा तपाईँ हामी पनि हातेमालो गरौँ। एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनसँग हातेमालो गरौँ।
कविता पुस्तक किनिदिनु होला भन्नुभएको छ।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो चाहिँ समाजसेवी साथै छ कि कलाकार कविता पुमा बहिनीबाट आएको हो। ल अब एकछिन ल म पानी पनि ल्याइहाल्छु है, म पानी पनि ल्याइहाल्छु।
त्यसैले सीता बालवाजीले हाम्रो डाक्टर महावीर पुनको यस अभियानमा 20 प्रदान गर्नुभयो, सहयोग गर्नुभएको छ। डाक्टर महावीर पुनलाई उहाँलाई धेरै धेरै धन्यवाद। एउटा मुढा पनि साथमा बस्नको लागि डाक्टर महावीर पुनलाई उपलब्ध गराउनु भएको छ दिदीले, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै मनकारी धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी पनि आउनुहोस्, एक एक जितौँ, एक एक भएर जितौँ, आउनुहोस् देश बनाउनको लागि। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनले थाल्नु भएको यो अभियानमा तपाईँ हामी पनि सहभागी बनौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू।
कविता पुमा बहिनीको तर्फबाट
त्यसै गरी दिदीले एक कार्टुन पानी पनि उपलब्ध गराउनु भएको छ डाक्टर महावीर पुनको यस अभियानमा, उहाँलाई मुरी मुरी धन्यवाद छ।
कलाकार हुनुहुन्छ, उहाँकै व्यावसायिक उहाँले मलाई 10,000 पठाइदिनु भएको थियो।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्,
खाजा पानी केही खुवाउनुहुन्छ तपाईँको विचार, त्यसपछि बाँकी उब्रेको पैसाले चाहिँ पुस्तक खरिद गरिदिनु होला भन्नुभएको छ।
आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि सहभागी बनौँ।
ल मेरो बहिनीलाई
पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रा आज तपाईँ हामी बिच आइपुग्नु भएको छ। डाक्टर महावीर पुन आउनुहोस्। त्यसैले डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एउटा एउटा पुस्तक खरिद गरेर यस अभियानमा सहभागी बनाउँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। समय आउँछ पर्खँदैन र उहाँको यस अभियानमा एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरौँ, पुण्य कमाऊ।
दिप।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल अहिले चाहिँ हाम्रो दिप राईले पनि एउटा पुस्तक किनेर सहयोग गर्नुभएको छ
डाक्टर महावीर पुनको यस सकल अभियानमा तपाईँ हामी पनि हस्तोमा हैसे गरौँ।
र सबैजना किताब किन्नुमा लाइनमा हुनुहुन्छ, हामी देख्न सक्छौँ।
आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर हातेमालो गरौँ। आउनुहोस्, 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 आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
यहाँ धमाधम यसरी ल ल सकिनु लागेको छ।
डाक्टर महावीर पुन यति बेला उपस्थित हुनुहुन्छ धरानचोकमा।
यहाँ लाइन, यहाँबाट चाहिँ लाइनमा आउँछ।
तपाईँ हामी बिच आफ्नो आत्मकथाको पुस्तक लिएर, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रो नानी बाबुहरूलाई प्रेरणाको स्रोत रहनेछ। त्यसैले आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर डाक्टर महावीर पुनको यस अभियानमा
त्यो मैले 5 वितरण गरिसकेको छु। त्यसपछि फेरि हिजोको थर्ड डेमा चाहिँ हङकङमा सायद तपाईँले सबैजनाले चिन्नुहुन्छ, उहाँ समाजसेवी, एकदमै मनकारी होइन, आफ्नो कामलाई थाती राखेर पनि नेपालमा विदेशमा बसेर पनि नेपालको हरेक चाहिँ अब कुना काप्चामा रहेका पढ्न नसकेका, बिरामी भएर त कि थला परेर बसेका होइन, गरिब दुखी अपाङ्ग असहाय बालक वृद्धलाई चाहिँ सहयोग उठाएर चाहिँ पठाउनु हुने अनिता अछामको बहिनी, उहाँले चाहिँ 14वटा पुस्तक चाहिँ खरिद गरेर चाहिँ हिजो मैले खरिद गरिसकेँ। त्यो चाहिँ मैले उहाँलाई सर्लक्कै पठाउनु पर्नेछ। अनि अहिले भर्खरै फेरि मलाई उहाँ चाहिँ कलाकार साथै व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ 10,000 मलाई पैसा पठाइदिनु भएको थियो र यहाँ चाहिँ खाजापानी खुवाउनु होला। बाँकी रहेको पुस्तक चाहिँ तपाईँले खरिद गरेर 3टा पुस्तक चाहिँ मेरो घरमा पठाइदिनु होला। बाँकी पुस्तक चाहिँ तपाईँको अभियानमा जसले चाहिँ कि किन्न सक्नुहुन्न उहाँले चाहिँ उहाँहरूलाई चाहिँ बाँडिदिनु होला भनेर भन्नुभएको छ। र भोलिको दिनमा मेरो चाहिँ फेरि भोलि पनि छ, भोलि माला दावा लिम्बू मेरो बहिनी युकेमा छ, ऊ पनि एकदम सामाजिक अभियन्ता समाजसेवी, उहाँले पनि 10वटा टिकट ए 10वटा पुस्तक चाहिँ खरिद गर्नु होला, बाँकी दुईवटा घरमा पुऱ्याइदिनु, बाँकी चाहिँ बाँडिदिनु भनेर भन्नुभएको छ।
आज
पर्सिको पनि छ, निकोर चिकन छ, मेरो यत्तिकै मेरो निरन्तर छ।
ए निरन्तर छ
तर मैले दिनमा एकजनाको मात्रै मैले चाहिँ अब यो गर्दाखेरि चाहिँ अब कमसेकम उहाँले सुन्न पाउनुहुन्छ, धेरैजनाको भएपछि मेरो नाम कतिखेर आउँछ भन्ने हुन्छ।
भन्ने हुन्छ। जस्तो तपाईँले आज मुढा पनि उपहार दिनुभयो डाक्टर महावीर पुनलाई, किन दिनुभयो?
त्यो मुढा उपहार चाहिँ मैले किन दिएँ भनेदेखि मैले सुरुकै दिनदेखि उहाँलाई मैले हेरिराखेको छु। हामी यहाँनिर चाहिँ माइकिङ गरेर घाँटी सुकुन्जेल हामीले माइकिङ गरेर उहाँलाई पनि अब सहयोग गरिरहेछौँ र अन्तिमसम्म हामी सहयोग गर्ने मैले बाचा पनि कसम पनि लिएको छु होइन। र प्राय गरेर म एउटा सामाजिक अभियन्ता भएको हिसाबले र मेरो चाहिँ प्राय गरेर मेरो कुनै युट्युब च्यानल पनि छैन, मेरो एउटा चाहिँ कि म एउटा फेसबुक सञ्जालमा चाहिँ निस्वार्थ भावनाले काम गर्ने भएको कारणले हजुर अब जोस जाँगर भन्ने कुरो त अब स्वार्थ एउटा भित्र मनदेखि चाहिँ एउटा स्वार्थ स्फूर्त होइन, बिना स्वार्थ काम गर्ने मान्छेलाई त्यत्तिकै पनि यो मनदेखि त काम गरेर राम्रो व्यक्तिको निम्ति।
निस्वार्थ भावनाले तपाईँ गरिरहनु भएको छ। तपाईँमा यत्रो जोस जाँगर चाहिँ कहाँबाट आउँछ? यसरी एउटा समाजसेवा गरिरहँदाखेरि निस्वार्थ भावले बिना शुल्क बिना एउटा स्वार्थ तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस हुन्छ त्यति बेला?
हजुर हजुर हजुर। अब म त भाइ अब भन्नै पर्दाखेरि चाहिँ अब होइन, करिब अहिले म 53 वर्ष पुगेँ होइन।
हजुर,
मैले यस्तो समाजसेवा गर्नु थालेको, एउटा अभियान चलाउनु थालेको त म त अब 2054 सालको स्थानीय निर्वाचनको म महिला सदस्य हुँ।
हो
सबैभन्दा कम उमेरको सबैबाट बढी मत लिएर जितेको मान्छे पनि हुँ।
हो,
तर त्यहाँदेखि नै पार्टीभित्र चाहिँ कति स्वार्थ हुँदो रहेछ, पार्टीभित्र कस्तो खेल हुँदो रहेछ, politics is a dirty game भनेर भन्छ होइन, वास्तवमा त्यस्तै हुँदो रहेछ भनेर मैले पोलिटिक्स गर्नु छोडिदिएँ।
भनेदेखि तपाईँ अहिले
अनि म स्वतन्त्र नागरिक भएर आएँ, जसरी पनि काम गर्ने हो।
स्वतन्त्र नागरिक भएर काम गरिरहनु भएको हो?
मैले निरन्तर काम गरिराखेको छु। सायद तपाईँले मलाई चिन्नुहुन्न, यहाँको हाम्रा चाहिँ कि मिडियाकर्मी पत्रकारहरूले प्रायः गरेर मलाई सबैजनाले चिन्नुहुन्छ।
देखिरहेको छु, देखिरहेको छु।
भनेदेखि चाहिँ हामी एउटा चाहिँ कि राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्ने व्यक्ति होइन लाई चाहिँ हामीले हिरा बनाउनुपर्छ र जनताले साथ दिनुपर्छ। नेपाल भनेको त कृषि प्रधान देश हो होइन, कृषि प्रधान देश भनेर भन्ने अब कृषकहरूलाई चाहिँ अब सहुलियत ब्याज दरमा चाहिँ के अरे ऋण उपलब्ध छ भनेर भन्ने एउटा महावीर पुनले चलाएको चाहिँ कि कल कारखानालाई चाहिँ एउटा एग्रिमेन्ट गरिसकेको चाहिँ रकम पनि बजेट पनि नदिने भनेपछि चाहिँ हाम्रो सरकार चाहिँ कति गिरेको रहेछ त।
के भन्नुहुन्छ सरकारलाई, भन्नुहोस् तपाईँ?
म सरकारलाई त म मुर्दाबाद भन्न चाहन्छु। म त हिजो पनि भनिराखेको छु, मैले भन्दैछु सरकार नालायक हो होइन।
सरकार नालायकै हो,
हामीले तिरेको कर, हामीले तिरेको ट्याक्स, हामीले चाहिँ कि रोडमा हिँड्छौँ त्यसको, हामी बाइकमा हिँड्छौँ त्यसको तिर्छौँ, घरमा बस्छौँ त्यसको तिर्छौँ, हाम्रो जग्गा छ त्यसको तिर्छौँ, हामी हरेक बत्ती बाल्छौँ त्यसको पनि सडक तिर्छौँ होइन। हामीले तिरेको करले उनीहरू चाहिँ मोज मस्ती गरेर त बिरामी हुँदा सिङ्गापुर उपचार गर्नु जाने, थाइल्यान्ड के अरे उपचार गर्नु जाने, अमेरिका जाने, उनीहरू चाहिँ घुम्ने डुल्ने। अनि एउटा 71 वर्ष पुगेको डाक्टर महावीर पुनलाई चाहिँ नासाले चिनेको छ। जब कि हाम्रो राष्ट्रले नचिन्दाखेरि कति दुःख लाग्छ, हेर्नुहोस् कति दुःख लाग्छ।
दुःख लाग्छ। तर धेरै धेरै बहुसङ्ख्यक जनताहरूले भोट दिएर त्यहाँ पुर्याइरहेका छन्।
मलाई त साँच्चै भन्नुपर्दा मलाई त रिस उठ्छ क्या भाइ। हजुर
ती जनताहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर। अब म त के भन्न चाहन्छु र होइन, हामीले चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ के अरे साथ सहयोग गर्नुपर्छ, के अरे चिन्न पर्यो।
चिन्नु पर्यो।
र अब पार्टीकै पछाडि लाग्ने होइन, पार्टीलाई चाहिँ हामी भोट दिने मान्छेले पनि अब सोच्नु होला भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
अब हजुर हस् धन्यवाद, हस् धन्यवाद। तपाईँले मुढा उपहार चाहिँ किन दिनुभयो भनेर भन्दै हुनुहुन्छ, त्यसको त उत्तर।
हार्दिक अनुरोध गर्दछु, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउने पिँढीहरूले किसान हुनु पनि पाउने, किसान आयो पुस्तक आयो,
हामी सम्पूर्ण नेपालीहरूको सहयोगको आवश्यकता छ। त्यसैले म यहाँबाट सम्पूर्ण
दाइ के आयो रे?
आयो पुस्तक आयो, आयो
एउटा
पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुन पनि पाइने, आउने पिँढीहरूले किसान गर्नु पनि सहजीकरण हुने।
आयो किताब आयो।
आयो पुस्तक आयो, आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने। आयो पुस्तक आयो, आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने।
त्यसै कारणले
बाबा बाबा,
नेसनल इनोभेसन सेन्टर
ल हाम्रो ज्ञानु चामलिङ दाईले चाहिँ एकदमै
आदरणीय सम्माननीय डाक्टर महावीर पुन तपाईँ हाम्रै आगामीमा हुनुहुन्छ, त्यसै कारणले उहाँकै हातबाट पुस्तक खरिद गरेर ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो गर्नुहोला, आउनुहोस्। डाक्टर साहबको यो सपना र यो उहाँको अभियानलाई सफल पार्ने हुन म सम्पूर्ण धरानवासीहरूलाई आह्वान गर्न चाहन्छु। सम्झना, सपना र अविरल यात्रा उहाँको पुस्तकको शीर्षक छ। त्यो पुस्तक खरिद गरेर तपाईँ हाम्रो भावी
राजेश सरले पनि चारवटा पुस्तक लिनुभएको छ र यहाँ चाहिँ पुस्तक किन्ने लाइनमा हामी देख्न सक्छौँ।
पनि धेरभन्दा धेरै ज्ञान हासिल गर्न सक्नुहुनेछ। आफ्नो बच्चाहरूलाई पढ्न लगाएर उहाँबाट प्रेरणा लिनु सक्नुहुनेछ। त्यसै कारणले सम्पूर्ण धरानवासीहरूलाई के आह्वान गर्न चाहन्छु, सकेको